यो आइसिआर पार्किङबाट चाहिँ अब अर्किड लिएर प्रस्थान हुँदैछु। लाग्यो है साथी हो, एयरपोर्टमा आएको छुइनँ कि म। जानु दिन्छ कि त एयरपोर्टमा? जानु दिन्छ जस्तो लागेन। जानु दिन्छ कि त? जानु दिन्छ यहाँ? ए दिन्छ है, हुन्छ हुन्छ, thank you. जानु दिँदो रहेछ, के रहेछ कसो रहेछ हेरौँ न। आएको छुइनँ नि त। अब पार्किङ आएको बेला यसो एयरपोर्ट चाहिँ हेरिराखौँ न है। I love Pakyong. Parking चाहिँ त्यहाँ रहेछ। यहाँ भित्र जानु दिन्छ? यहीँसम्म मात्रै हो? ए हस्, अब यहाँबाट फर्कौँ। पाक्योङ चाहिँ पर देख्दैछ, भित्र जानु दिँदैन, पाउँदैन। साथी हो, अहिले चाहिँ म नाम्चीतर्फ लाग्दैछु। यहाँबाट चाहिँ पाछाखा भन्यो डुगा त्यो एरिया भएर जान्छ अरे हो, रम्फू। अन्त अघि आएको बाटो नगएर चाहिँ यो मेरो लागि नयाँ बाटो हो, यो बाटो जाँदैछ है साथी हो। आज चाहिँ सो हेरौँ आजको राइड कस्तो हुनेछ। भुलिहालेँ फर्स्टमा स्टार्टिङमा कि अघि एकजना दाजुले त यता घुमेर जानुपर्छ अनि त्यही घुमेर आएको त उल्टा भयो भन्छ फेरि हो। अन्त त्यसै कारण फेरि वापस यताबाट रहेछ नि त, म चाहिँ यता घुमेँ हो, यहाँबाट रहेछ। त्यो दाजुले उल्टा बतायो नि हौ मलाई बाटो। बहिनी डिक्लिङ स्कुल हो यो? यहाँनिर तिमीहरूले दिपेन्द्र सर चिन्छ? गान्तोकको चिन्छ? तारामान सर चिन्छ? तारामान कहाँ छ? ए हो गुरु के हो अन्त? आम्मामामा फोन उठाउँदैन आज, मान्छे भेट्न आएको यहाँ। लु साथी हो, यहाँ पुरानो साथी भेटेँ यहाँनिर।
हेलो, हाम्रो विशाल साथीलाई धेरै दिन बाद भेटेको।
स्टाफ रुममै टक्कै आइपुगिहाल्यो।
स्टाफ रुम देखाइदिनु नि।
स्टाफ रुम रहेछ यहाँनिर, सरहरू सबै यहाँनिर। यहाँ हाम्रो जिग्री पनि यहाँ छ, फेरि छुबाबाट उम्केर यता आइपुग्नु भएछ। डिक्लिङ स्कुलको हिरोहरू हिँड्दैछ नि।
ऊ पर हाम्रो भाइ Debong sir, IT faculty.
देखाउँ सर।
ए सर कुन स्कुल?
म छुबा स्कुल सर।
ए छिबा स्कुल।
हजुर।
स्टलको लागि।
ए फुटसलको लागि।
सर नयाँ होस्टेल बनिँदैछ नि हाम्रो अहिले।
अँ ए
पर होस्टेल बनिँदैछ पल्लोपट्टि।
लु अब क्लासमा जानु पढाउनु भन्दैछ टिएम सरले त यहाँनिर।
दार्जिलिङलाई राख्यो भने चाहिँ यो बच्चाले नि बेलुका ल्याउने रहेछ स्कुलबाट।
घुमाउनु नि।
बाइक त राम्रो रहेछ त है।
ल ओके ओके गइल सर, बाई बाई।
सेफ जर्नी विशाल।
ल सो अहिले चाहिँ साथीहरू भेट्यो है, टिएम सर र दिपेन्द्र सर, पहिलाको मेरो साथीहरू। एकजना चाहिँ मेरो कलेजमेट हो भने अर्को चाहिँ हामी सँगै ड्युटी गरेको। अनि यहाँ आएपछि उहाँहरूलाई त भेट्नै पऱ्यो साथीहरू। त्यहाँदेखि अब चाहिँ म जानु पऱ्यो बाटै बाटो, राइट राइट भन्दैछ दुइटै हो। लु साथी हो, यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको है। अनि टिएम सरले बताएको बाटो अनुसार जाँदैछु। यो बाटो चाहिँ पाचक जान्छ अरे, न्युट्रलै न्युट्रल पनि जान्छ भन्दै थियो। सो जाउँ अब यही बाटो कहाँसम्म चाहिँ पुग्दो रहेछ, कसो पुग्दो रहेछ। Let's go. साथीहरू आज चाहिँ अब म खासमा आएको चाहिँ यो अर्किड फेस्टिभलमा आएको थिएँ। अनि यहाँ चाहिँ अब आइसिएआर भन्छ है, सिक्किमको पाक्योङमा छ। अनि यहाँनिर चाहिँ अर्किड, सिक्किमको अर्किडको पोटेन्सियल बहुत छ क्या साथीहरू। अन्त त्यहाँदेखि त्यसबारे नै यसो जागरुकताको लागि है फेस्टिभलहरू यसो राखिएको थियो होइन। अन्त सिक्किमको मान्छेले पनि अर्किडको खेती गरेर खानु सक्छ है, फ्लोरिकल्चर गरेर गर्नु सक्छ। राम्रो राम्रो अर्किडहरू सिक्किममा पाइन्छ, यो जति पनि हिल्स छ दार्जिलिङ कालिम्पोङ भन्ने त्यो उद्देश्यले फेस्टिभल राखेको थियो भने आज मान्छेहरू धेरै आएको थियो अर्किडहरू। त्यो विषयमा तपाईँले हेर्ने ब्लग हेर्नु भने मैले अलिअलि खिचेको छु, मेरो प्रिभियस ब्लगमा छ है अर्किडको बारेमा, तपाईँले हेर्नु सक्नुहुन्छ। सो अहिले चाहिँ म यहाँ निकै तल आइपुगेँ, कुन चाहिँ ठाउँ हो कुनै यहाँ। सो जाँदैछु, हेर्दै गर्नु होला ब्लग। ए हुन्छ, धन्यवाद ल बोजू। हुन्छ। बिचरा कस्तो राम्रो बोजू रहेछ हौ। मैले तल भाइलाई सोधेको, बोजूले पो एन्सर भन्यो। एटिएम सरले भन्दै थियो यहाँबाट बिचबाट जानुपर्छ यस्तो भन्दै थियो, यहीँ रहेछ।
घर मजाको रहेछ। यो जग्गामा आइपुग्यो। अब पाचक भन्ने चाहिँ 2 किलोमिटर रहेछ साथी हो। पहिला पाचक भन्ने जग्गा निस्किने रहेछ। म चाहिँ कहाँ कुद्दैछु भने सिक्किमको पाक्किम भन्ने डिस्ट्रिक्टमा कुद्दैछु है साथी हो अहिले। पहाडी हेर्नुहोस् है त, जग्गा त खतरा रहेछ। ए क्लियर भए दामी देख्दैछ, क्लियर छैन है साथी हो। जाउँ अब है टेरेको। पेट्रोल जगाऊ देश बचाऊ अभियान है यो चाहिँ। बहिनी रम्फू कतिको टाढो छ यहाँबाट? निकै टाढो छ। बाटो ओह्रालो ओह्रालो छ कि उकालो पनि छ? अब यहाँबाट दुईवटा बाटोहरू भेट्छ। होइन, उहाँ पर दुईवटा छ, त्यो उकालो कि ओह्रालो जानु? ओह्रालो। पुरानो पुल रहेछ, पाचक भन्दो रहेछ क्या हो साथी हो। अघि उहाँ माथि पनि अलिकति छोडियो। एउटा बस्ती एरिया आयो फेरि यहाँ, रुरल एरिया। यहाँ welcome to के हो यो, कमेरे, बुदाङ कमेरे भन्ने जग्गा रहेछ। लु यो बाटो चाहिँ सिधै कार्पेटिङ रहेछ, त्यो कार्पेटिङको बाटो सिधै आउँदैछु है। यहाँ कहाँदेखि चाहिँ रम्फू जाने बाटो चाहिँ ओह्रालो छ भन्दैछ हो। यता कता होला ओह्रालो? ए यो होला ओह्रालो, उकालो नगरेर चाहिँ ओह्रालो। पनि एउटा नौलो जग्गा पुग्यो है साथीभाइ हो। यो जग्गाको नाम चाहिँ के हो भनिदिनु पर्यो साथीभाइहरूलाई, यो चाहिँ कुन चाहिँ जग्गा भनेर चाहिँ। अलिकति डेभलप जग्गै रहेछ है, तर एरिया चाहिँ कुन चाहिँ हो बोर्डहरू यसो हेर्दा पनि देखिनँ मैले, तपाईँहरूले चाहिँ भनिदिनु पर्यो। यहाँ पनि दुईवटा बाटो रहेछ फेरि। रम्फू ओह्रालै हो? ए यो कुन स्कुल हो? ए डुगा यो हो? ए हुन्छ हुन्छ।
तपाईँको भ्लग छ है सर?
ए हजुर हजुर हजुर, त्यसै बनाइबस्छु, आज पनि बनाउँदै हिँड्दैछु। तपाईँ यहीँकै हुनुहुन्छ? ए यहाँ ड्युटी तपाईँको? ए ए म स्कुलमै। ए हुन्छ, thank you. ल ल। सो उहाँले पनि हेर्नु हुँदो रहेछ यसरी बिचरा हेऱ्योपछि अलिकति अब के भन्नु, अब टच हुन्छै हुन्छ होइन, हेर्छु नि भनेपछि अब खुसी लाग्छ। लु डुगा रहेछ साथीभाइहरू, भन्नु परेन तपाईँहरूलाई। ल यहाँ चाहिँ मेरो साथीको घर जस्तो लाग्यो, जितलाङ आइपुगे जस्तो लाग्यो, म कल गरेर सोध्नु पर्यो। यो घर त्यस्तो लाग्यो रहेछ नि, यही रहेछ घर। साथीलाई फोन गरेको आउँदैछ अरे बाटोमा, अब एकछिन यहाँनिर बसिकन गफ गरिकन जाउँ साथीहरू। यस प्रवीण साथी,
के ब्लगिङ हुँदैछ क्या?
ब्लगिङ।
आमामामा, लु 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 लु, हाई फाइभ गरिदिनु त नानी, high five, high five, high five tap.
hi-fi छोरी है,
हो त छोरी,
छोरी छोराको धनी भयो साथी पनि।
त्यो त
हिजो अस्ति सकेको कलेज पढेको जस्तो लाग्छ हिजो अस्ति।
आफै यहाँ है जन्जालमा।
यो जितलाङदेखि पनि ओह्रालो ओह्रालो आइपुग्यो, अब रम्फू पुग्न आँट्यो यहाँबाट है। उहिलेको साथी मेरो प्रवीण साथी, हामी जोग्राफी अनर्स थियौँ गान्तोक कलेज तादोङबाट। ए साथीभाइहरू, अहिले चाहिँ रम्फू भन्ने जग्गामा चाहिँ आइपुग्न साथ जाम भेटिहाल्यो। यहाँबाट निस्कौँ भनेको त हेर्नुहोस् त यी जाम हो। अब यहाँ एकछिन रोकेर चाहिँ नि, यहाँ जग्गाहरू छ भने एकछिन रोकेर चाहिँ यहाँ रहेछ जग्गा।
हुन्छ है यहाँ राख्दा हुन्छ। यहाँ राखेर चाहिँ अब माइग्रेन दबाई किन्न जानुपर्ने छ हौ साथीभाइ हो। भ्यासोग्रेन देऊ न दुईवटा। ल अब हिँडौँ है साथी हो, रम्फूबाट दबाई सबै खाएर चाहिँ हिँडाइ भयो। पेट्रोल पम्प निस्किनु पर्ने थियो, कहाँ यहाँ छ जस्तो लागेको थियो, पेट्रोल पम्प देखिनँ त मैले त। Where is petrol pump? तेल लगाएर चाहिँ हिँडाइ भयो है भाइ। अब घर पुग्ने हो साथी हो। अरू कुरा त के भन्नु छ, अब त्यस्तो भन्ने कुरा केही छैन। खासै गरी चाहिँ आज अब के थियो भने पुरानो साथीहरू भेटियो, त्यो मजा आयो। अर्को कुरा के भयो भने पर अर्किड फेस्टिभल जो आइसिआरमा हो त्यो मजा आयो। अनि त्यहाँनिर पनि ब्लगर्सहरूले भेटेँ मैले है, जस्तै रेमन भाइहरू, एजे ब्लगहरू, उनीहरू फुलको अब एउटा प्रिन्सहरू भनौँ न कालिम्पोङबाट, किनभने अब उहाँहरू चाहिँ उयसमा पनि एक्टिभ छ नि त युट्युबतिर पनि। फुलको चाहिँ तपाईँले ब्लग हेर्नु छ भने, फुलको ज्ञान लिनु छ भने है, फुलहरू मन पराउनु छ भने चाहिँ त्यही हो, मेरो अगाडिको ब्लगमा हेर्नुहोस्, यो फ्लावर अर्किड फेस्टिभलको ब्लगमा त्यहाँनिर उहाँहरू दुईजना मैले खिचेको छु। उहाँको च्यानलको नामहरू चाहिँ मैले त्यहाँनिर सेयर गरेको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। अन्त अहिले चाहिँ म लाग्यो भने उकालो अब नामथाङ हुँदै म नाम्ची जानेछु है। यो बाटो त हिँडी नै बसेको, तर अघिको जुन चाहिँ रम्फूसम्म आउने टुगादेखि भएर त्यो पार्किङबाट त्यो चाहिँ नयाँ बाटो थियो। अब त केही प्रब्लम छैन। त्यही टाउको चाहिँ अलिअलि दुखिरहेको छ माइग्रेनले गर्दा, दुईवटा दबाई खाइदिएँ आज। अब दुईवटा दबाई खाएपछि चाहिँ अलिक ठिक हुन्छ। अनि साथीभाइहरू तपाईँहरूलाई पनि माइग्रेनको बिमारहरू छ है, या माइग्रेनको के तपाईँहरूमा जडीबुटी छ, के टेक्निकहरू छ, या के सुझावहरू छ भने मलाई तपाईँहरूले कमेन्ट गर्नुहोस् है। मेरो त निकै वर्ष भइसक्यो, लगभग 10 वर्ष भइसक्यो यसरी टाउको पुरा दुख्छ, माइग्रेन भयो है, माइग्रेनले फुट्ला जस्तो। अहिले चाहिँ म उकालो लाग्दैछु, गफ गर्दै गरौँ। अब म तपाईँलाई अलिअलि सर्ट फर्ममा देखाइदिन्छु है ब्लग्सहरू। ओह, I love Mamring. यहाँ हेर्नुहोस् न, चिलहरू हो, चिलहरू, पान्डाहरू, उयोहरू सबै निस्केको रहेछ यहाँनिर। मङ्की, ओह मङ्कीहरू, बाघ पनि रहेछ यहाँ। यो रहेछ बाघ त। ओ मामरिङ, यहाँबाट पुलहरू, त्यो पुल के मजाको देखेको हो। यहाँबाट मजाले देख्दैछु त्यो ब्रिज। यहाँ तपाईँको मामरिङ जङ्गलबाट निस्केछ, जङ्गलबाट निस्केछ है साथी हो। यहाँ त झुन्डिरहेको रहेछ, सुसाइड गर्न आँटेको जस्तो। छक्कै परेर हेर्दैछ यहाँबाट चाहिँ। एउटा सखुवाको जङ्गलमा आइपुगेको छौँ। डाइनोसरहरू रहेछ यहाँ, एलिफेन्ट, जरायो सबै। यहाँ सिक्किममा अरूभन्दा पनि यो ऊँट चाहिँ कहाँबाट आयो? ए ऊँट छ त ऊ हो। आम्मामामामा, राजस्थानबाट आइपुगेछ नि। नामथाङमा पनि साथीभाइ हो के हो, भालु निस्केको होइन हो, भालु निस्केछ है यहाँ नामथाङमा पनि। होसियारै साथीभाइहरू, होसियार। यो रोडमा भालु, मृग, अर्को भालु पनि।
साथीभाइहरू, अब अहिले म नामथाङ पुग्न आँटेँ। अब यहाँबाट पनि मलाई एक घन्टा पनि बेसी लाग्छ आज घर पुग्नको लागि। अनि यो ब्लग चाहिँ म यहीँनिर सक्नु पऱ्यो साथीभाइहरू। नेक्स्ट ब्लगमा तपाईँलाई फेरि भेट्नेछु है साथी हो।